शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सोह्र कला सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल असार 18 गते बिहिबार, तदनुसार 2 जुलाई 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले विकारहरूको दान गरिदेऊ भने राहुको ग्रहण उत्रिन्छ, दे दान तो छुटे ग्रहण। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, बृहस्पति बाबाले आफ्ना सबै बच्चाहरूमाथि बृहस्पतिको दशा बसाल्नको लागि कुन स्मृति दिलाउनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, तिम्रो आदि सनातन देवी देवता धर्म अति श्रेष्ठ थियो। तिमी सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण थियौ। तिमी म सागरका बच्चाहरू काम चितामा बसेर काला भएका छौ। तिमीलाई ग्रहण लागेको छ। अब म तिमीहरूलाई फेरि गोरो बनाउन आएको हुँ। यो स्मृति आएमा बृहस्पतिको दशा बस्छ। गीत ओम नमः शिवाय। पितुमात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो। जिसका कोई आधार नहीं, उसके तुम एक सहारे हो। पितुमात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस काँडाको दुनियाँबाट फुलको बगैँचामा जानको लागि जति पनि काँडाहरू अर्थात् विकार छन् तिनलाई निकालिदिनु छ। पारस बनाउने बाबालाई बडो प्यारले याद गर्नु छ। नम्बर 2, यस कल्याणकारी सङ्गम युगमा शूद्रबाट ब्राह्मण सुदेवता बन्ने पुरुषार्थ गर्नु छ। राहुको ग्रहणलाई उतार्नको लागि विकारहरूको दान दिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सङ्गम युगमा हरेक कर्म कलाको रूपमा गर्ने 16 कला सम्पन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सङ्गम युग विशेष कर्मरूपी कला देखाउने युग हो, जसको हरेक कर्म कलाको रूपमा हुन्छ। उनीहरूको हरेक कर्मको वा गुणहरूको गायन हुन्छ। 16 कला सम्पन्न अर्थात् हरेक आचरण सम्पूर्ण कलाको रूपमा देखियोस्। यही सम्पूर्ण स्टेजको निशानी हो। जसरी साकारको बोल्ने हिँड्ने सबैमा विशेषता देख्यौ, त्यसैले यो कला भयो। उठ्ने बस्ने कला, हेर्ने कला, हिँड्ने कला थियो। सबैमा न्यारापन र विशेषता थियो। त्यसैले त्यसरी नै फलो फादर गरेर 16 कला सम्पन्न बन्न। स्लोगनमा बाबा भन्नुहुन्छ, पावरफुल उही हो जसले तुरुन्तै परख गरेर फैसला गर्छ। अच्छा, ओम शान्ति। आज हामी सोमान दिनेछौँ, म 16 कला सम्पन्न आत्मा हुँ, म 16 कला सम्पन्न आत्मा हुँ। ओम शान्ति।